भगवान्लाई दर्शन गरेर आज हामी जाँदैछौँ काठमाडौँ भ्यालीकै one of the biggest complex। तपाईँ यदि काठमाडौँ भ्यालीमा भाडा आउने कमर्सियल बिल्डिङ खोजिरहनु भएको छ भने आजको भ्लगमा म तपाईँलाई एउटा ललितपुरमा 31 आना जग्गामा बनेको महिनाको 20-25 लाख भाडा आउने कमर्सियल कम्प्लेक्स देखाउन गइरहेको छु। र तपाईँ त्यो प्रपर्टी हेरिसकेपछि यदि तपाईँ चाहिँ नि त राम्रो गुड डिल फेरि आज दिनु पनि सेलरलाई छिटो बेच्नुपर्नेछ। हजुर, अहिले चाहिँ दिपजलले यो भ्लग खिच्दैछ। अब म यहाँबाट उसित छुट्दैछु र उता ललितपुर पुगेर हाम्रो प्रवेश भाइ छ, उसले चाहिँ ललितपुरबाट मलाई कन्टिन्यू गर्नेछ र हाम्रो हिमालयमा पनि अफिस छ। तपाईँ त्यो प्रपर्टी पछि डिल गर्ने बेला तपाईँ त्यही अफिसमा गए पनि हुन्छ। See you Dipjol, I'll see you soon. So now हामी फाइनली लोकेसनमा आइसकेका छौँ। तपाईँले कम्प्लेक्स देख्न सक्नुहुन्छ अनि मैले हाम्रो इमाडोलको एडिटर प्रवेशलाई भेटिसकेँ। There is Rahul, say hi. हाम्रो इमाडोल ब्रान्चको ब्रान्च हेड मिस्टर राहुल पटेल। र अब म यो गाडीलाई कता यता यहाँ अल्झाउने व्यवस्था गर्छु, ती प्रपर्टी देखाउँदै गर। त्यो त खिच्नु पर्दैन। वाउ,
Good morning.
के छ खबर?
Doing good sir.
Sanjay sir आउनु भएन?
Sansar बुढाले
हामी साइटमा आइपुगिसकेका छौँ। You can see Mahalakshmi Business Tower located in Mahalakshmi Than. यतापट्टि तपाईँको एकान्त कुनाको साइट भयो, जुन यातायात कार्यालय छ त्यताबाट तपाईँको यहाँबाट जाँदाखेरिमा अगाडि चापागाउँको बाटो, उतापट्टि सातो बाटो र अब यो जुन यो रिङ रोडको त जुन यो तपाईँको यो हाइवे छ, अब यो पनि यहाँसम्म एक्सपान्ड भइसक्यो, सबै पिच भइसकेको छ। यहाँ तपाईँले यो कम्प्लेक्स पाउनुहुन्छ र अब यसको म तपाईँलाई अगाडि पहिला राम्ररी देखाउँछु। त्योभन्दा अगाडि एउटा फोन उठाइहालेँ। सर म भिडियो खिच्दैछु, एकछिनमा कल गर्छु ल हजुरलाई। म यहाँ ललितपुर छु। म यहाँ तपाईँको महालक्ष्मी बिजनेस टावर महालक्ष्मी थानमा छु। ल आउनु, मलाई यहाँ लाग्छ आधी घन्टा लाग्छ सुट गरेर आउनु न। ल ल ल, एकजना साथी पनि मलाई भेट्न आउँदै हुनुहुन्छ। यो तपाईँको कर्नरबाट एकदम मोडा पनि राम्रो भएको र भित्रपट्टि तपाईँको अन्डरग्राउन्ड पार्किङ सहित तपाईँले यो प्रपर्टी पाउनुहुन्छ। र यो प्रपर्टीको पुरा डिटेल्स म तपाईँलाई दिइ नै हाल्छु, आउनुहोस्। अब तपाईँलाई प्रपर्टीको डिटेल्स म दिँदै गर्छु। यो साइडमा चाहिँ जुन उता लास्ट कर्नरसम्म पार्किङ बेसमेन्ट जाने बाटो उतापट्टिबाट छ। माथि आएपछि यो प्रपर्टीको फुल डिटेल्सको कुरा गर्नुपर्दाखेरिमा ती साना जग्गा, त्यसपछि तपाईँको यतापट्टि पनि बाटो भयो, टु साइड बाटो भयो, दुईतिर नै ओपन भयो। त्यसपछि तपाईँको 50,000 स्क्वायर फिट चाहिँ तपाईँले यहाँनिर स्पेस पाउनुहुन्छ। 50,000 स्क्वायर फिट, 1 स्क्वायर फिटको 100मा गयो भने पनि महिनाको भाडा 50 लाखसम्म मार्केट बढेको बेलामा तपाईँले अर्न गर्न सक्नुहुन्छ। अहिले अलिकति च्यालेन्जेस भए हिसाबले गर्दा अराउन्ड 20-25 लाखसम्म तपाईँले मजाले पनि रेन्टलमा ल्याउन सक्नुहुन्छ है। त्यसको साथसाथै तपाईँको दुईवटा लिफ्ट भयो। दुईवटा लिफ्ट कहाँनिर छ देखाउ मलाई एकचोटि। ओके, लिफ्ट यो साइडमा तपाईँले पाउनुहुन्छ। त्यसपछि यो अर्थक्वेक रेसिस्टेन्ट पनि भयो बिल्डिङ। एउटा लिफ्ट यहाँनिर छ। I think यो पनि पहिला लिफ्ट थियो।
पहिला थियो तर अहिले युजमा एउटै गर्नु।
Okay, understand. र त्यसपछि तपाईँले अब तपाईँको अर्थक्वेक रेसिस्टेन्ट भयो, Japanese silica cement, Hetauda cement, Panchakanya iron र त्यसपछि तपाईँले 32वटा पिल्लर यो बिल्डिङमा पाउन सक्नुहुन्छ। यतापट्टि तपाईँले ग्राउन्ड फ्लोरको स्पेस नै हेर्नुभयो भने म्यासिभ तपाईँको यो जुन एरिया छ ग्राउन्ड फ्लोर नै यो म्यासिभ छ। तपाईँले चाहिँ जसले लिनुहुन्छ तपाईँले आफ्नै केही बिजनेस राख्छु भन्ने हो भने तपाईँले ग्राउन्ड फ्लोरमा आफ्नै बिजनेस राखे पनि हुन्छ। र अर्को तपाईँको बेसमेन्ट पार्किङ भयो र त्यसपछि तपाईँको 3 storage for non star hotels about 44 rooms।
One reception hall and one meeting hall भने माथि होटल पनि हो।
हजुर, सञ्चालनमा आएको छैन, बट छ।
ओ वाउ, नाइस। सो तपाईँको यहाँनिर के भयो भने 4 तल्ला रेन्टको लागि, त्यसपछि अरू भनेको चाहिँ 44वटा रुम होटल चलाउन मिल्ने, 1.5 तल्ला तपाईँको चाहिँ नि ब्याङ्केट र रेस्टुरेन्ट 400 पिपुल अकोमोडेट गर्न सक्ने, hotel restaurant are almost done after finished ready to launch भनेर यहाँनिर चाहिँ यति डिटेल्स अहिलेसम्म मैले पाएको छु। सो ओभरअल तिसाना जग्गा भयो र तपाईँको चाहिँ 50,000 स्क्वायर फिटको चाहिँ यो बिल्डिङको टोटल युजेबल स्पेस तपाईँले यहाँ पाउनुहुन्छ। यो पार्किङको लागि तपाईँले यहाँबाट चाहिँ आएर I think यहाँनिर अब गाडी कतिवटा अट्ला भन्ने कुरामा चाहिँ मैले अनुमानित दुईवटा, चारवटा, छवटा, आठवटा, आठ दुना 16वटा बिचमा भनेपछि लगभग तपाईँको 20-25वटा गाडी यहाँ अट्छ मजाले। यहाँनिरबाट तपाईँको टक्क आउन जान मुख पनि ठुलो छ, जसले गर्दाखेरिमा चाहिँ हामीलाई प्रब्लम हुनेवाला छैन। सो अब हामी जान्छौँ माथि र त्यसपछि प्रपर्टीको फर्दर कुराकानी अगाडि बढाउँछौँ। यो भूकम्प अघि बनायो पछि बनायो?
पछि पछि।
भूकम्प पछि बनायो। कति वर्ष बनेको यो?
यो almost I think 1.5 year जति भएको होला। यो कम्प्लिटै भएको छैन सर, पैसा नपुगेर।
ओके, कति तलाको बिल्डिङ हो टोटल?
तपाईँको कति भयो होला काउन्ट चाहिँ?
Let me see है त कति तला बिल्डिङ रहेछ। एक तल्ला, 1 2 3 4 5, 5 6 तल्ला हो। कन्फर्म गरौँला। हामी अहिले पहिलो तल्लामा छौँ। इच फ्लोर तपाईँको चाहिँ नि त्यो म तपाईँको डिटेल्समा हालिदिन्छु है त त्यसलाई चाहिँ। ल आउनु, यो फ्लोर पनि तपाईँको म्यासिभ नै छ। एक्ज्याक्ट कति छ भन्ने कुरा चाहिँ म तपाईँको त्यो डिस्क्रिप्सनमा राखिदिन्छु, but it's a big one है। दुईवटा लिफ्ट भनेको यही नै हो। यहाँ अहिले क्लोज छ, यता वासरुम यो साइडमा भयो। हामी अहिले फर्स्ट फ्लोरमा छौँ। Let's go to second floor. Second floor पनि सिमिलर टु फर्स्ट फ्लोर। तपाईँले अफिस बनाउने बेलामा या तपाईँको चाहिँ नि केही अरू स्पेसहरू राख्नुपर्ने बेलामा मजाले तपाईँले आफ्नो तरिकाले यसलाई बिल्ड गरेर राख्न सक्नुहुन्छ। वाउ, म्यासिभ छ स्पेस त। उतापट्टि पनि छ, उतापट्टि पनि देखाऊ। हामी अब थर्ड फ्लोरमा जाँदैछौँ। थर्ड फ्लोर पनि तपाईँको similar to first and second floor नै भयो, similar to first and second floor है। अब हामी जाँदैछौँ फोर्थ फ्लोर। ओके, जुन अघि हामी होटल रिसेप्सनको कुरा गरिरहेको थियौँ त्यो चाहिँ यहाँनिर भयो। जस्तो कि यहाँनिर अट्याच बाथरुम, एउटा बेडरुम, यतापट्टि पनि attach bathroom, most probably yes, attach bathroom, दुईवटा बेडरुम, यतापट्टि एउटा अट्याच बाथरुम, तिनवटा bedroom. Wow, this is gonna be the reception. Wow, maybe it was meant to be a kitchen or something like that. यतापट्टि पनि रुम भयो, सबै अट्याच बाथरुम छ, यो देखाइदेऊ। सो अब यो चाहिँ तपाईँले अफिसको लागि नै पुरा युज गरे पनि भयो, because in every room there is a washroom. र तपाईँको तलको तिन तल्ला चाहिँ पुरै रेन्टेबल स्पेस भयो, तिनवटा फ्लोर रेन्टेबल स्पेस भयो। माथि चाहिँ तपाईँको सबै के भयो भने होटल चलाउने पर्पजले बनाएको छ यो माथिको चाहिँ। यता भयो, यता भयो, यो साइडमा also in this side, this side, this side. Okay, अघि मैले तपाईँलाई सुरुमा जे भनेको थिएँ 44वटा रुमको जुन कुरा गरेको थिएँ नि मैले, अल टुगेदर तपाईँले त्यति रुम हुँदै गर्दाखेरिको पार्टमा यो त एकदम म्यासिभ म्यासिभ अपर्च्युनिटी छ यसमा त। Oh my god, I think I sell it. यो त एकदम राम्रो लाग्यो मलाई कन्सेप्ट। लिफ्ट पनि भयो, तल रेन्टेबल स्पेस पनि भयो। ओके, र अहिले हामी पाँचौँ तलामा आइपुग्यौँ। सिमिलर सबै रुमहरू नै भए। अहिले मैले तपाईँलाई जसरी देखाएको थिएँ त्यही लेभलको नै तपाईँले यहाँ पाउनुहुन्छ। सो स्पेसको मैले धेरै डिस्क्राइब गरिनँ हजुरलाई। हामी अहिले आउँदैछौँ छैटौँ तलामा। ओके, छैटौँ तलामा चाहिँ अघि हामीले जुन त्यो ब्याङ्केट हलको कुरा गरेका थियौँ, यहाँनिर चाहिँ ब्याङ्केट हल बनाउन मिल्ने रहेछ। यतापट्टि त बेडरुम नै भयो, यो पनि भयो। यो चाहिँ के हो त्यसो भने रेस्टुरेन्टको लागि हो यो?
होटलकै लागि, सब बेडरुमको लागि, लबी रुम, सब एट्याच बाथरुम, कपल रुम, त्यस्तोहरूलाई बनाएको।
ओके ओके, नाइस। सब बेडरुमहरू छन् कि यहाँनिर। कतिवटा रुम छ भने यहाँनिर non star hotel 44 rooms, 1 reception hall and 1 meeting hall. ए त्यो मिटिङ हल रहेछ, यो चाहिँ ब्याङ्केट भयो कि।
हजुर हजुर, ब्याङ्केट तल योभन्दा माथि पनि छ।
वाह, Lovely lovely lovely. ल यता बार पनि रहेछ। यो त म्यासिभ अपर्च्युनिटी छ यो प्रपर्टीमा त। यदि कसैले आफ्नो आफै लिने आफै बिजनेस गर्छु भन्ने मान्छेलाई त यो त गोल्डन अपर्च्युनिटी छ। धेरै नै राम्रो छ यो प्रपर्टी। यो सबै ब्याङ्केट हल भयो। लगभग लगभग यहाँ तपाईँको 300-400 जना मान्छे त मजाले अट्छ। यहाँ साइडमा बस्ने ठाउँहरू पनि रहेछन्। सो I hope तपाईँहरूले आइडिया पाउनुभयो। तिसाना जग्गा र टोटल तपाईँको 7 तलाको बिल्डिङ भयो। पुरा हिमाल देखिने भयो यहाँबाट त, काठमाडौँ बजार देखिने भयो। जाउँ तल डिस्क्रिप्सनमा प्रपर्टी कोड छ, तपाईँले त्यो प्रपर्टी कोड लाल पूर्जा नेपाल वेबसाइटमा गएर यसरी कोड हान्नुहोस्, त्यहाँनिर तपाईँले सबै डिटेल्स यो प्रपर्टीको बारेमा रिटर्नमा पाउनुहुन्छ है।